नमस्कार। चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिमा देखिएका विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्दैछौँ। प्रधानमन्त्री सुशीला कार्कीले यो सरकारको म्यान्डेट भनेको फागुन 21 मा चुनाव सम्पन्न गर्ने हो, आर्मी परिचालन गरेर भए पनि म फागुन 21 मा चुनाव गरेरै छाड्छु, 5 चरणमा भए पनि भन्नुभएको छ। यो सम्भव छ? उहाँले आर्मीलाई भन्नुभएको छ कि एक थोपा रगत नबग्ने गरी निर्वाचन सम्पन्न गर्ने सुरक्षाको जिम्मेवारी लिनुपर्छ। राष्ट्रपति रामचन्द्र पौडेललाई सुरक्षा परिषद हुँदै मन्त्री परिषदले सिफारिस गरेको सेना परिचालनको विषय उहाँले चाहिँ त्यसमा सिफारिसलाई अनुमोदन गर्नुभएको छ। नेपालमा सेना परिचालन गरेर चुनाव गर्ने वातावरण बनेको छ, सम्भव छ कि छैन? एकातिर दलका नेताहरूले सुरक्षा अब नपाएको अवस्था छ, विमानस्थलमा उड्न खोजेका नेताहरू अर्को विमानस्थलमा पुग्न सक्दैनन्, सडक मार्गबाट हिँडेकाहरू कुटिन्छन्, लखेटिन्छन्, घर घरमा गएर गाउँ गाउँमा गएर मत माग्न सक्ने अवस्था छ कि छैन? सायद आज अदालतमा संसद पुनर्स्थापनाका लागि परेको मुद्दाको सुनवाई पनि हुँदैछ क्यारे। अब हामीले अन्तर्वार्ता गर्दा गर्दै के आउँछ भन्न सकिँदैन। संसद पुनर्स्थापना भयो भने के हुन्छ, चुनाव हुने सम्भव छ कि छैन? त्यसमाथि सुशीला कार्की र ओमप्रकाश अर्यालहरूमाथि दुर्गा प्रसाईले सार्वजनिक गरेको भिडियोले अर्को नैतिक प्रश्न उठाएको छ। यसबीचमा नेकपा एमाले र नेपाली कांग्रेस महाधिवेशनमा जुटेका छन्। एमाले भित्र त अचम्मको दृश्य देखिएको छ कि आफू अनुकूल महाधिवेशन प्रतिनिधि नआउने ठाउँमा चाहिँ केपी ओलीले पुनः बदर गरेर फेरि नयाँ प्रतिनिधि छान्नका लागि दबाब दिएका छन्। कस्तो खालको आन्तरिक जनवाद हो, कस्तो जबज हो? यी कुरा सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व सुशीला कार्कीलाई भेटेर राजा, जेनजी र दलहरूलाई एक ठाउँमा ल्याएर समस्या समाधान गर्न वातावरण बनाइदिनका लागि आह्वान गर्न गएका छन्। यो सम्भव छ? निकास के हुन सक्छ? आजको चुरो कुरोको चुरो बहसमा अधिवक्ता त्रिलोक बहादुर चन्दसँग हामी यी विषयको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अधिवक्ता त्रिलोक बहादुर चन्दलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब कानुनको अभ्यास गर्नुहुन्छ, कानुनको
गरिन्छ।
विद्यार्थी पनि हुनुहुन्छ, अभ्यासकर्ता हुनुहुन्छ। अहिलेको सरकार बनिसकेपछि अब धेरै पटक संवाद भइसके, संविधान जिउँदो छ कि संविधान मर्यो कि संविधान कार्यान्वयन भएको छ कि छैन, यो धेरै भइसके। अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनको जगमा टेकेर प्रधानमन्त्रीको शपथ खाइसकेपछि म संविधान र कानुनभन्दा एक इन्च दायाँ बायाँ गर्न सक्दिनँ, म संविधान र कानुन अनुसार अगाडि बढ्छु भनेपछि तपाईँ कानुनविदको हिसाबले म यो प्रश्न सोध्दैछु, यो संविधान जिउँदो छ, मृत छ, घाइते छ, कोमामा छ, कहाँ छ? म यहाँबाट सुरुवात गरेँ।
क्वेसन अहिले समय सुहाउँदो र जेनजीलाई मात्र होइन कि यो संसदीय व्यवस्थामाथि नै एक किसिमको ठुलो प्रश्न चिन्ह खडा भएको छ। विगत 2046 साल पछाडिदेखि आजको मितिसम्म आइपुग्दा नेपालले धेरै राजनीतिक उतार चढाउ सह्यो, तपाईँ हामीले देख्यौँ। र यो 47मा सिङ्गापुर बनाउँछु भन्ने काङ्ग्रेस एमालेहरूको आपसी द्वन्द्वको बिचमा स्विजरल्यान्ड बनाउँछौँ भनेर हिँडेका प्रचण्ड बाबुरामहरू आज त्यो मार्क्सवाद, लेनिनवाद, माओवादका किताब ठेलीहरू र हँसिया हतौडा बेचेर भारतीय कम्युनिस्ट पार्टी जस्तै नेपाली कम्युनिस्ट पार्टी र लिएर कोही तारा देखाएर तारा झार्छु भनेर हिँडेका छन्, कोही चाहिँ गुलाबको फुल लिएर हिँडेका छन्, कोही चाहिँ के गरेका छ भने अब आँखा देखाएर आँखा तारेर भनौँ न, जनतालाई आँखा तारेर सपना देखाएर हिँडेका छन्।
गुलाबको फुल बोकेर हिँडेको छ,
मलाई त्यो इन्डियामा पढ्दाखेरि 3-4 क्लासतिर एउटा हामीलाई राजकुमार भन्ने सर थिए, उहाँले बडा एउटा तार्किक कुरा दिएर विद्यार्थीहरूलाई सम्झाउने बुझाउने गर्थे। मलाई अहिले त्यो समय सन्दर्भ कस्तो लागेको छ भने जेनजीको आडमा र जेनजीको टाउकोमा गिर खेलेर नेपाली जनताका सोझा साझा सिधा विद्यार्थीहरूको टाउकोमा गोली हानेर ल्याइएको जुन यो अहिलेको श्रीमानको सरकार छ, यो आफैमा कानुनसम्मत होइन। र जुन उहाँले अहिले यो अन्तरिम सरकारको कुरा गरेको छ त्यो कथासँग मेल खान्छ। उहाँले एउटा मदारी हुन्छ नि, चटके बादर नचाउने त्यो सामान्यतया त्यो बाँदर र त्यो चटके हिँडिराख्यो भने कसैले मतलब गर्दैन, तर कुनै चोकमा त्यसले यसो एकचोटि डमरू बजाइदियो भने, त्यो बाँदर नचाइदियो भने त्यहाँ हेर्ने 100 जना हुन्छ क्या।
बाँदर नचढ्ने,
र यो 100 जनाको बिचमा उभिएको चटके सरकार हो। यसले कुनै केही उल्लेखनीय काम गर्न सक्दैन। जसरी विगत 35 वर्षदेखि माओवादी समेतका एमाले, काङ्ग्रेस, राप्रपा, मधेसवादी यी जुनसुकै यी दलीय दलालहरूले नेपालमा करतुत गरे, सयौँ कल कारखाना, उद्योग धन्दा, विश्वविद्यालय बेचेर खाए र त्यस्तै यिनीहरूले पनि यो 3-4 महिनाको पिरियडमा अहिले लगभग 100 दिन हुन थाल्यो, हनिमुन पिरियड गइसक्यो। यी पात्रहरू जो अहिले सरकारमा छन् यिनीहरूले कुनै उल्लेखनीय काम गर्न सक्दैन, किनभने यिनीहरू अराए पराएका खेताला सरकार भएको हुनाले एनजिओ आइएनजिओको सरकार मात्रै होइन कि खेताला सरकार के गर्नु सक्दैन। र उहाँले जहाँसम्म त्यो मदारीको जस्तो नाटक दलहरूले देखाए त्यस्तै नाटक अहिले यो सरकारले देखाइरहेछ। चुनाव गर्ने के का निमित्त गर्ने त? जेन्जीको आन्दोलन भने त भ्रष्टाचार उन्मूलनको विरुद्धमा थियो, गणतन्त्रको विरुद्धमा थिएन। र गणतन्त्रको विरुद्धमा थिएन भने संविधानको धाराहरू हटाएर ट्वाक्क प्रधानमन्त्री कसरी आए? राष्ट्रपतिले त्यो पत्रमा कुनै पनि धाराहरू लेखेकै छैन। तत्कालीन प्रधानमन्त्रीको सिफारिस हुने प्रधानमन्त्री नै आउट भएपछि कसरी सिफारिस लागू हुन्छ?
होइन, प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीले सिफारिस गरेर, होइन, सिफारिस गरेर अर्को प्रधानमन्त्री बनाउने भन्ने कुरा चाहिँ संविधानमा छ।
आउट भइसके कहाँ छ त?
अनि यो कुरा कहाँबाट आइरहेछ त अहिले?
प्रधानमन्त्रीले कुन बेला सिफारिस गर्ने, कसरी गर्ने भन्ने कुरा छ, तर प्रधानमन्त्री नै अपदस्थ भइसकेपछि सिफारिस गर्नु मिल्छ? हेलिकप्टरबाट भागेर गइसकेको प्रधानमन्त्री कुन मितिमा गरे त्यो कागज छ, त्यो लेटर छ?
होइन होइन, बालवाला रामचन्द्र पौडेलले भने छ भन्छ नि त रामचन्द्र, अदालतलाई
छैन। कहाँ छ त? जनतालाई देखाउनु पर्यो नि त्यो कागज, मुखले छ भनेर भयो त?
होइन होइन, गजबको कुरा नि, केपी ओलीले नै सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन सिफारिस गरेको कुरा योभन्दा अगाडि प्रचण्डले भनेका हुन्।
कहीँ छैन, कहीँ छैन त्यो। प्रचण्ड
जति बेला जेनजी आन्दोलनको रापताप थियो, त्यसपछि थप बल पुग्ने गरी योगेश भट्टराईले भनेका हुन्। त्यसपछि यो कुरामा चाहिँ बडो विरोधाभास भयो। एकातिर केपी ओलीमाथि सिफारिस गरेको आरोप छ, अर्कोतिर केपी ओलीले यो सरकार असंवैधानिक हो, यो असंवैधानिक सरकारले बनाएको आयोगमा म बयान दिन जाँदैन, यो सरकारले तत्काल राजीनामा दिएर अर्को सरकार बन्नुपर्छ, संसद पुनर्स्थापना हुनुपर्छ केपी ओली भनिराखेका छन्। प्रचण्डले केपी ओलीको सिफारिस भनिरहेका छन्, रामचन्द्र पौडेलले सिफारिस गरेको प्रमाणै छ भनिरहेका छन्। यो के हो भने के
कहाँ छ त? त्यो पत्र जब बाहिर आयो त्यो पत्रमा त सिफारिस भनेको छ, तर सिफारिस कुन चलानी दर्ता होला नि त, कुन मिति हो, कसले साइन गरे हो, त्यो कहीँ छैन, अफिसियली छैन, मिल्दैन।
होइन, केपी ओलीले सिफारिस गर्न मिल्छ कि मिल्दैन?
अपदस्थ भइसकेको प्रधानमन्त्रीले यो संविधान बमोजिम प्रधानमन्त्री मिल्दैन।
बालवालाले मिल्छ? बालवालाले मिल्छ?
बालवालाले त आफू हुँदा हुँदा कसरी सिफारिस गर्नु पाउँछ?
अनि कहाँबाट आयो त यस्तो सिद्धान्त?
यो संविधानमा तपाईँ हामीले राम्ररी अध्ययन गऱ्यौँ भने 300 भन्दा माथि बुँदाहरू यो संविधानमा छैनन् के। अपदस्थ भएको प्रधानमन्त्रीले संसदीय अभ्यासमा मिल्छ कि दलहरूले मिल्ने हो? 1 2 3 4 5 6 वटा छन् नि, त्यो कहीँबाट मिल्दैन। यो के हो भने सर्वप्रथम जेन्जी आन्दोलन, एउटा गीत छ नि हजुर इन्डियामा, मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए भने जस्तै अहिले जेन्जी बदनाम हुआ श्रीमानको सरकार के लिए भनेको छ। यो बदनाम गरे, 5 दिनमा भ्रष्टाचार उन्मूलन गर्छु भनेर माइती घरमा उफ्रेका श्रीमान।
सुशीला कार्कीले जेनजी बदनाम गरिने।
पहिलो कुरा त उहाँले प्रधान न्यायाधीश भइसकेको मान्छे रोडमा कुनै पनि विज्ञप्ति पत्रकार सम्मेलन गर्नु पाउँदैन, तर उहाँ आफ्नो मान मर्यादा र आचार संहिता बिर्सेर रोडमा गएर के भन्नु थाल्यो भने 5 दिनमा सब भ्रष्टाचार सब ठिक हुन्छ। आज खै त 80-90 दिन भइसक्यो, भ्रष्टाचारको नाममा एकजना झिँगा पनि समात्न सकेका छैन। दुई चारजना त्यो पहिलेका मुद्दाहरूलाई ल्याएर गोलमटोल गरेका छ, त्यो गर्नु सकेका छैन। जेन्जीलाई मार्न मराउनलाई दिने आदेश दिने व्यक्तिहरू कुनै पनि पक्राउ परेको छैन। ठाडो चुनौती गरेको छैन केपी हट, त्यसलाई केपी हट भन्नुपर्छ। एकचोटि तपाईँलाई थाहा छ कि छैन, 52 सालतिर गिर्जाबाबुले चाहिँ म यो सर्वोच्चलाई नारायणमा सारिदिनुहोस् म जान्न भनेको थिएँ, तर लास्टमा उहाँ सर्वोच्चमा जानै पर्यो। त्यस्तै तत्त्वहरूले गर्दा के भयो त आज नेपालको न्यायिक इतिहासमा कालो दिन भयो क्या। त्यस्तै तत्त्वहरूले गर्दा हो नि त यो अवस्था आएको त। स्वर्णिम युग बनाउँछौँ, स्विजरल्यान्ड बनाउँछौँ भनेर बीसौँ हजार नेपाली जनताहरूको रगत बगाएको होइन माओवादीमा तत्कालीन आतङ्कवादी भनिएका काङ्ग्रेस एमाले भनिएका व्यक्तिहरूले। कहाँ भयो त स्विजरल्यान्ड भएन त? नेपाल त अहिले 65 वर्ष पछाडि गयो।
अहिले त हामी 2001तिर गइरहेका छौँ। विश्वको उत्कृष्ट संविधान भन्यो, 47को संविधान जलाउने यही एमाले काङ्ग्रेसहरू माओवादी मिलेर जलाए, यही योगेश भट्टराईहरू तपाईँले भने यो धनबहादुर लगायतका अहिलेका विश्वप्रकाश शर्माहरू, चन्द्र भण्डारीहरू, एनपी साउदहरू यो विश्वको उत्कृष्ट संविधान भन्थे। महामहिम राष्ट्रपति चाहिँ कुर्लेर उफ्रिन्थे, माधव नेपाल उफ्रिन्थे, झलनाथहरू उफ्रिन्थे। कहाँ गयो त त्यो संविधान? आर्यघाटमा लगेर जलाउने यिनै हुन्। अब अर्को यो अहिले नेपालको संविधान भनेको छ, न मिति न थिति, 72देखि लागू भएको भनेको छ। त्यही संविधान जलाएर त्यही संविधानमा टेकेर उपराष्ट्रपति र प्रधानमन्त्री उप प्रधानमन्त्री पनि भएका छन् मधेस दलका मठाधीशहरू। र त्यही मधेसमा आज आगो बल्दाखेरि तिनीहरू फेरि ए मधेस एकता चाहिन्छ भनेको छ। यही संविधानमा यही केपीहरू प्रचण्ड बाबुरामहरूले यो देश चाहिँदैन भन्ने मान्छेलाई ल्याएर मन्त्री प्रधानमन्त्री बनाए। अब हेर्नुहोस् त विडम्बना, स्वदेशभित्र परदेश बनाएको छ, स्वदेशभित्र परदेश कहीँ हुन्छ? 5 विकास क्षेत्रको नाम हटाएर 7वटा राखिदिएको छ, त्यो के को लागि राखेको भनेपछि आफ्ना कार्यकर्ता पालन पोषण गर्नका निमित्त राखेको हो। पञ्चायतको पञ्चायत हटाएर बहुदलीय राखिदिए। अहिले त हेर्नुहोस् त गणै गण भएको छन् क्या, एमाले गण, माओवादी गण, राप्रपा गण, मधेस गण, जनता कहाँ छन्? सार्वभौम सत्ता हामी नेपाली जनताद्वारा भनेको छ। कुन चाहिँ जनताको प्रतिनिधि गएर त्यहाँ स्वतन्त्र रूपमा हाल्न सके? पार्टीको व्हिप लाग्यो भने त्यहाँ तपाईँको तलमाथि गर्न पाउँदैन, तल गऱ्यो भने त्यो सांसद पद गायब भयो। हुँदा हुँदा जनताको बहुदलीय जनवाद बोक्ने एमाले मदन भण्डारीको किताब सिताब जलाइसके, खाइसके। अब अहिले ओली ग्रेसी भएको छ। तपाईँ यो एउटा फ्रेन्च जर्मन वर्ड ओली ग्रेसी भन्ने, त्यो पार्टीभित्र आफ्नो मात्र प्रभुत्व कायम गर्ने, म हो मै नै राज्य हुँ भने लुई 14को जस्तो अहिले ओली ग्रेसी एमालेमा लागू भएको छ।
हेर्नुहोस् त, ओखलढुङ्गामा ओली पक्ष क्लिन स्विप भयो भनेर ईश्वर पोखरेलको अथवा अर्को इतर पक्षको चाहिँ आयो प्रतिनिधि भनेर त्यो क्यान्सल गरेर फेरि निर्देशन, यो कस्तो हो? यो
ओखलढुङ्गा मात्रै होइन, तपाईँको बैतडीकै कुरा गरौँ न, 2047 सालतिर एउटा टिचर वामपन्थी भएर हिँडे। मैले भने तपाईँ टिचर मान्छे यो राजनीति गर्नुहुन्न, राजनीति गर्ने हो भने तपाईँ राजीनामा गरेर आउनुहोस् भन्दाखेरि नेपालमा सबैभन्दा बढी टिचरहरूले गर्दा राजनीति भएको छ। यो दुःख लाग्छ। हाम्रा शिक्षकहरू जसले शिक्षा दिनुपर्ने हो उनीहरू काङ्ग्रेस एमाले माओवादी, अहिले त झन् अब नेपाली कम्युनिस्ट पार्टीको पनि झोला भिडे। यस्तै झोले प्रवृत्तिले गर्दा के हो भने तिनीहरूले नै पढाएका विद्यार्थीहरू झोला बोकेर आए। अब तिनीहरू नै भोलि देशको कर्णधार भए, कोही डाक्टर, कोही इन्जिनियर, कोही के भयो, वकिल भए, त यिनीहरू के भयो त देशको दलाली गर्न थाले क्या। नैतिक पतन त्यहाँबाट सुरु भएको छ। अनि के भन्छ, हामी 21औं शताब्दीको शिक्षा पढाउँदैछौँ। त्यही महेन्द्र माला जतिको पनि यिनीहरूको शिक्षा छैन। अहिले त के भइसक्यो भने क कामरेड भइसक्यो। क भनेको कामरेड, फ भनेको खतम, ग भनेको गोली, ब भनेको बारुद, बम बारुद, यस्तो अवस्थामा शिक्षा पुर्याइसक्यो, तहस नहस भइसक्यो। अब यसलाई जेनजीले सम्बोधन गर्नु खोजेको थियो, तर के भयो भने अघि मैले मदारीको खेल भने नि, खेल खेलाइदियो र जेनजीमाथि अहिले यो संविधान देखाएर 400-500 जेनजीहरू समातिएका छन्, कोही निर्दोष व्यक्तिहरू समातिएका छन्। टाउकोमा गोली हान्ने कोही अहिलेसम्म पक्रेको देख्नुभएको छ तपाईँले? टाउकोमा गोली हानेको रगत बगेको मान्छे पक्रिँदैन, हातमा पेट्रोलको बन्दुक समातेको, भाटभटेनीमा टमाटर चोरेर लाने समातिएका छन्, तरकारी समातेर लगे समातिएका छन्, सिंहदरबारमा आगो लगाउने कोही समातियो?
एउटा समात्य त ल क्याम्पसका पूर्व सोभियो सभापति तपाईँहरूकै कानुन
उनीले त यो सर्वोच्च जलाउनु पर्छ भने उनको त स्कुलिङै त्यही थियो त। हिजो मान्छे मारेर क्रान्तिकारी भन्ने मान्छेहरूले उनीहरूको लागि त सर्वोच्च जलाउनु, सिंहदरबार जलाउनु ठुलो कुरै होइन, जिउँदै मान्छे जलाउने हो नि तिनीहरू त हिजो। त्यसलाई एमाले र काङ्ग्रेसले अनुमोदन गरेको होइन। 12 बुँदे सम्झौता धोका हो भन्ने मान्छे हुँ म त्यो बेलादेखि। अहिले त 12 बुँदे पकाएर खाइसके, एमसिसी बुँदे लागू भयो। विश्वमा कहीँ के छ भने नेपालको संविधानभन्दा माथि एमसिसी छ। एमसिसीको विरुद्धमा कोही नेता बोल्न सक्छ? यिनीहरू बोल्यो भने भोलि खाइ पाए आएको यिनीहरूले तिर्नुपर्छ 35 वर्षदेखि। अहिले हाम्रो श्रीमानले बोले नि, श्रीमानको सरकार अहिलेको बहालवाला सम्मान्य प्रधानमन्त्रीले के भने, यिनीहरू 5 स्टारमा जान्छन्, गाडी घोडा लगेर जान्छन्। हिजो उहाँ पनि त त्यही 5 स्टारमा जानुहुन्थ्यो, वकिल हुँदाखेरि गाडी घोडा चढेर जानु, के उहाँले विराटनगरको सम्पत्ति बेचेर त्यो बेलाको गाडी घोडा चढेर न्यायाधीश भयो हो?
पार्टीकै सिफारिसमा न्यायाधीश भएको होइन, प्रधान न्यायाधीश भएको होइन। प्रधान न्यायाधीश हुँदाखेरि उहाँले के गरे त उल्लेखनीय कार्य? कतिसम्म भने संविधानको एक एक प्रति बाँड्नुपर्छ भनेर सम्मानित सर्वोच्च अदालतले गरेको फैसला लागू गर्न सक्दैन। अहिलेका गृहमन्त्री कति निरही छन् भने आफैले शान्ति सुरक्षा सम्बन्धी त्यत्रो बहस गरेका होइन, त्यत्रो भ्रष्टाचार सम्बन्धीका मुद्दा उठाएका व्यक्ति हो नि उहाँ त, विद्वान मित्र हो नि त। खै त अहिलेसम्म केही गर्नु सके त? अख्तियारका तमाम फाइल त गृह मन्त्रालय अन्तर्गत छन् नि त, खै त त्यो बिउजाएको? के हो भने यिनीहरू कसैका गोटी भने, गोटी भन्दाखेरि दोस्रो थर्ड पार्टीले के खायो त? सत्ता खाइदियो, सरकार ल्याइदियो। अब अहिले दोष कसलाई थाहा छ? जेन्जीलाई। जेन्जीलाई त यो सत्ता परिवर्तनको नारै थिएन बाबा। तपाईँ हामीले 23 गतेको विद्यार्थीहरूको जुलुस नदेखा हो र? उनीहरूले त्यो 23 गते बेलुका नै हामी भोलि हाम्रो कोही प्रोग्राम छैन भने जारी गरेको होइन,
जेन्जीको त्यही त, जेन्जीको
विज्ञप्ति छ त। अनि 24 गते को आयो भन्दाखेरि त सरकारले त अहिलेको सरकार के हेरेर बसेको छ?
सत्ता परिवर्तन
24 गते को को थिए त भनेर निकाल्नु पर्दैन।
होइन, जेन्जीको सत्ता परिवर्तनको नारा थिएन,
विज्ञप्ति जारी गर्यो 24 गते हाम्रो छैन है भनेर, थिएन।
संविधान फाल्ने नारा थिएन, व्यवस्था फाल्ने नारा थिएन, केपी ओलीको राजीनामा पनि मागिएको थिएन।
कहाँ थियो त? थिएन।
अनि
केवल भ्रष्टाचार विरुद्धको नारा लिएर 23 गते उत्रेको जुलुस 24 गते हाम्रो छैन भनेको 24 गते 10 बजेदेखि लिएर राति 10 बजेसम्म तपाईँले देख्नुभयो।
यो कहाँबाट हो, यो कसले गर्यो त, यो कसले गर्यो?
अब यो कुरा अहिलेको प्रधानमन्त्रीले पत्ता लगाउनु पर्छ कि पर्दैन? त्यो दायित्वभित्र एउटा कार्की आयोग बनाएर थन्क्याउनु मिल्छ?
अनि म तपाईँलाई यहाँ सोध्दैछु क्या सर, जेन्जीको आन्दोलन सत्ता परिवर्तन व्यवस्था परिवर्तनका लागि थिएन, संविधान फाल्नका लागि थिएन भनेपछि यही संविधान अन्तर्गत सुशीला कार्कीले काम गर्न पाउने कि नपाउने त?
यसो हेर्नुहोस्, अब यो एउटा खाने दाँत र एउटा देखाउने दाँत, हात्तीका दुई दाँत छन्। केही आइपऱ्यो भने म संविधान बमोजिम छु भन्ने, केही भएन भने संविधानको कुरा नउठाउने। अब हेर्नुहोस् है, खाऊ कान्छा बाउको अनुहार, नखाऊ दिनभरको शिकार।
दिनभरिको शिकार।
उहाँ परिसक्नु भएको छ। उहाँले यस्तो हुन्छ भने थाहा पाएको भए उहाँ त्यो प्रधानमन्त्री पद स्वीकार्नुहुन्न थियो। म क्लियर दावाका साथ भन्छु, किनकि उहाँको फेस स्टडीबाट अहिले के देखिन्छ भने कहाँ ल्याएर मलाई राख्यो भन्नेमा छन्। त्यो अवस्था हुँदा हुँदा उहाँले के गरिराख्नु भएको छ भने चुनावी नारा दिइराख्नु भएको छ। चुनाव गर्नु सजिलो छ? अब एमालेको दुईतिर नाउमा खुट्टा छ, एउटातिर चुनावमा जाने भन्छ, अर्कोतिर संसद पुनर्स्थापना गरिपाउँ भनेर निवेदन चढाएको अवस्था छ होइन। अब सर्वोच्च अदालतबाट तपाईँले देखिहाल्नु 24 घन्टाभित्र आदेश गरेको छ। अनि अर्को संविधानमा के भन्छ, 30 दिनभित्र शपथ लिनुपर्छ भन्छ। अब रुल अफ ल भन्छौँ हामी। र अहिलेको अवस्था भनेको रुल अफ ल हो। रुल अफ लद्वारा जारी गरिएको अहिलेको श्रीमानको सरकार कानुन बमोजिम होइन।
अब यो
र उहाँले यस्तै सरकारको पाला, खिलराज रेग्मीको पाला नोट अफ डिसेन्ट होइन, उहाँले फैसलै गरेको छ संविधानको शब्द भावना विपरीत भएको हुनाले यो मिल्दैन भनेर उहाँले फैसला गरेको छ।
उहाँ आफैले स्वयंले
अब अहिले उहाँ त्यही प्रकृतिको, यदि यसलाई क्रान्ति मान्ने हो भने त संविधान, अहिलेको संविधानलाई अपदस्थ गरेर अन्तरिम संविधान बनाएर अनि अगाडि बढ्नु पर्थ्यो। अब यही संविधान बमोजिम परदेशमा भत्ता खाएकै छन्, 10-10 दिनमा मुख्यमन्त्री भएकै छन्, राष्ट्रिय सभा छँदैछ छँदैछ।
राष्ट्रिय सभा छँदैछ, राष्ट्रिय सभा छँदैछ, सङ्घीयता छँदैछ।
अनि कहाँनिर परिवर्तन भयो भन्दाखेरि त 4-5 जनाको नयाँ जागिर, नयाँ मन्त्रीमण्डल बन्नु, त्यति त देख्नुभयो त।
अनि तर अर्कोतर्फ हेरौँ है सर,
अनि अर्कोतिर के गरिरहेछ, आफूलाई मन नपरेका राजदूतहरूलाई फिर्ता बोलाइदिएछ, संविधान सर्वोच्चबाट रोकेको छ, उतातिर त्यो गरेको छ।
त्यो पनि रोक्यो त न्यायालयले, भूमि आयोग पनि रोक।
यस्ता तमाम विकृतिका विरुद्ध उभिएको यो श्रीमानको सरकारले चुनाव गराउनलाई पनि महाभारत भइराखेको अवस्था छ।
अब तपाईँले एकातिर यसो भन्दा अर्कोतिर 36 वर्षदेखि एउटा कार्टेलिङ, एउटा सिन्डिकेट, एउटा रिङभित्र अरू छिर्नै नपाउने म्युजिकल चेयर जस्तो कहिले ओली, कहिले देउबा, कहिले प्रचण्ड, अनि फेरि ओली, फेरि देउबा, फेरि प्रचण्ड गरेर यिनीहरूले बाँडीचुडी खाइरहेको थिए नि त, होइन र?
थाहै हो नि
अनि आफ्ना आफन्तलाई नियुक्ति, तपाईँले काम, तपाईँको कर्मथलो न्यायालयमा खल्तीबाट न्यायाधीश नियुक्ति, पार्टीका न्यायाधीश नियुक्ति देखिरहनु भएको थियो नि। त्यो कुरालाई कम्तीमा तिलाञ्जली दिएर म्युजिकल चेयरबाट जनतालाई मुक्ति दिएर सुशीला कार्कीको सरकार बन्यो, संसद विघटन भयो। अलिकति भए पनि जनताले राहत पाउने अवस्था बनेन र यो सिन्डिकेट, यो कार्टेलिङ, यो यिनीहरूको म्युजिकल चेयर भत्केन र?
के राहत पाउनु, के राहत देख्नुभयो? त्यो म्युजिकल चेयरमा त भाग लिने त प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो नि। राति 12 बजे मिडनाइट जज 80 जना नियुक्त गर्ने त प्रमुख पात्र त उहाँ पनि हो नि त।
संविधानमा भएको 2 जना सदस्यहरूलाई हटाएर 3 जनाको बहुमत पुर्याएर वर्षमान पुन र रमेश लेखकलाई ल्याएर 80 जना नियुक्त गर्ने त प्रमुख पात्र उहाँ पनि त हो नि, त्यो होइन र? तपाईँ हामीले 10 बजेको दिएको निवेदन दोस्रो दिन बहस हुन्छ, उहाँको पालामा त 10 बजे दर्ता भएर 10:30मा आदेश भएको रिटहरू पनि छन् नि। त्यसको जिम्मेवारी के श्रीमानको होइन? अहिले के म प्रधानमन्त्री भएर त्यो भनेर फकत झुट बोल्न पाइन्छ? हिजो अस्ति देख्नु भएन उहाँको घर जग्गाको कुरा कसरी आयो बाहिर, होइन?
उहाँ पनि त अचम्मको विचित्रकै मान्छे हुनुहुँदो रहेछ, अरूमाथि सुशासनको कुरा उठाउने, नैतिकताको कुरा उठाउने, आफै सरकारी जग्गा हडप्नु भएको रहेछ त।
अनि यस्ता उठाउने अनि आफू चाहिँ नैतिक, अनि अब यस्ता कुराहरू के हो भने जबसम्म मान्छेले नेपालको अहिलेको 35 वर्षको मैले प्रत्यक्ष देखिरहेको छु, आफू जुन बेलासम्म पदमा पुगिँदैन विरोध गरिराख्ने, जब त्यो पदमा पुगेपछि म स्वच्छ हुँ भन्ने क्या, यो विकृति हो, राजनीतिक होइन, यो राजनीति हो। नेपालमा 46 सालदेखि आजको मितिसम्म राजनीति मात्रै भएको छ, राजनीति भएको छैन। शिक्षा गुणस्तर विहीन छ, व्यापार दुई चारवटा घरानीहरूको हातमा छ, उत्पादन जिरो छ। हेर्नुहोस् है, अब कृषिको नाममा आएको अनुदान नेताहरू मन्त्रीहरूले खाएका छन्, तपाईँले देखिहाल्नुभयो। युवा नेताहरूलाई नै कसैले मटन काजी भनेका छन्, कसैले खसी बेच्या भनेका छन्, कसैलाई बैगुनी केटो भनेका छन्। अब तपाईँ कसलाई आशा गर्ने ल भन्नु न? अनि म्युजिकल चेयरमा त दिएकै हो त, बहुदलीय व्यवस्था भनेकै त्यही होइन, जसले सक्ने हो, जसको दल ठुलो छ त्यसैले खाने हो। अब उतातिर माधव नेपालले पाएन, एमाले छोडेर गए, झलनाथले पाएन, उनले छोडेर गए, वामदेवले पाएन, उनले छोडेर गए, फेरि उनीहरू नै आए। अब चुनाव पनि यसरी नै हो, भोलि आउने यिनीहरू नै हुन्। किनभने यिनीहरूले वैधानिक रूपमा 35 वर्षमा खरबौँ पैसा लुटेका छन्, त्यसको अनुसन्धान भएको छैन, यिनीहरूलाई कानुनको दायरामा ल्याएको छैन। बङ्गलादेशमा यो जेनजी आन्दोलन गरेर अलि त्यो पूर्व प्रधानमन्त्रीलाई मृत्युदण्ड भएको अवस्था छ नि, त्यो होइन त, मानव हत्या सम्बन्धीको आरोप होइन त। अनि यहाँ चाहिँ त्यो नलाग्ने, उल्टे केपीले के भन्ने, मैले आदेश दिएकै होइन, कसरी मरे के मरे मलाई थाहा छैन। अबको यदि नेपालमा वास्तविक रूपमा आन्दोलन भयो भने अब नेताहरूले हेलिकप्टर पाउँदैन, भाग्नु मौका दिँदैनन्। हेर्नुहोस्, नेपाली जनताहरू यति चिडाइसके कि यिनीहरूले सत्तामा पुगेर हिजो जेनजीले खुट्टा ढोकी कि श्रीमानलाई त्यो खुट्टा ढोक्ने व्यक्तिले अहिले उसको आत्मग्लानि भइरहेको छ, ठाउँ ठाउँमा बोलिरहेका छन्, ए यिनीहरू त गृहमन्त्री खानलाई मन्त्री खानलाई पो रहेछ त, हामी त बुझेकै रहन्छौँ, यो संविधान चाहिँदैन भनेको थियो, अहिले त संविधान विज्ञ हुँ भन्ने नै संविधान चाहिन्छ भन्छ। के हो यो? What is that? त्यो माथि क्वेसन गरिरहेका छन्। अब संविधानको व्याख्या गर्ने सर्वोच्च अदालतका प्रधान न्यायाधीश न्यायाधीशहरू मन्त्री भइरहेको छ, तिनीहरूलाई कुन नैतिकता भन्ने? आवश्यकताको सिद्धान्त के लागू हुन्छ राजनीतिमा? यदि यसलाई क्रान्ति नमान्ने हो भने त, संविधान मान्ने हो भने त यिनीहरू त एक मिनट पनि बस्नु मिल्दैन।
तर राजनीतिमा त आवश्यकताको सिद्धान्त पनि लागू हुँदो रहेछ, राजनीतिमा शत्रु र मित्र पनि हुँदैन रहेछ, राजनीतिमा असम्भव पनि त हुँदैन रहेछ नि।
अनि त्यसो भन्ने हो भने त हिजो राजाले बिउजाएको 2056 को संसद पुनर्स्थापनाले राजा खान मिल्छ? नैतिकता त्यहाँ जोडिँदैन। यिनीहरूले जे गरे पनि नैतिकता देखिने। तत्कालीन महाराज धीराजले के गरेको नैतिक विहीन हुने। यिनीहरू के हुन् भने आफूलाई चाहुन्जेलसम्म भाँडो नभएपछि यो संविधान यिनीहरूले नै जलाउँछन्, हेर्दै जानु होला तपाईँ, यिनीहरूले नै जलाउँछन्, कांग्रेस एमाले र अहिलेको नेपाली कम्युनिस्ट पार्टीहरूले। हिजो अस्ति यिनीहरूले कतिसम्म भनेका छन्। हामीले देखेको दरबार र सुनेको दरबार भन्दा त राजाको त अर्कै रहेछ। यो राजा त हिजोदेखि नै व्यापार स्यापार गरेर ट्याक्स तिरेर हिँडे, आजको मितिसम्म सबैभन्दा बढी ट्याक्स तिर्ने श्री 5 ज्ञानेन्द्रकै कम्पनीहरू छ। ओलीले ट्याक्स तिरेको तपाईँले अहिलेसम्म सुन्नु भएको छ?
कम्पनी हुन नि पर्यो नि त भोलिको।
ओलीको श्री सम्पत्ति कहाँबाट आयो? 3 करोडको गाडी, बालकोटमा घर कहाँबाट आयो? त्यो मन्त्री हुँदैमा आउँछ?
अनि श्रीमती राष्ट्र ब्याङ्कको निवृत्त,
राष्ट्र ब्याङ्कको एउटा उपसचिव डाइरेक्टर रिटायर हुने बित्तिकैमा करोडौँको प्रोपर्टी आउँछ। हिजो अस्ति हामीसँग कालो चिया खान नपाउने केटाहरू मन्त्री भएर रिटायर हुँदाखेरि 3 करोडको गाडी र 20,000को जुत्ता, 3 लाखको घडी अनि काठमाडौँमा घर कहाँबाट आयो? यो छानबिन हुनुपर्छ कि पर्दैन? 3300 जना छन् यस्ता व्यक्तिहरू। हिजो सुब्बा खरदार हुने बित्तिकै काठमाडौँमा 3 तले घर, अनि गाउँपालिकाको अध्यक्ष हुने बित्तिकै काठमाडौँमा घर, अनि तराईमा घर, तराईवालाको काठमाडौँमा, काठमाडौँवालाको तराईमा जग्गा जमिन कहाँबाट आयो? तपाईँ एउटा मात्रै उदाहरण देखाउँछु म, सर्लाहीको भरततालको त तपाईँले कहानी सुन्नुभयो होला नि।
तपाईँले यो
त्यही बालुवा बेचेर बन्ने ठाउँमा त्यहाँ एउटा कृषि केन्द्र खोलेको भए आज नेपालले बङ्गलादेशबाट आलु ल्याउनु पर्थ्यो, जापान जर्मनबाट हामीले चामल ल्याएर अनुदानको भिख माग्नु पर्थ्यो। महावीर पुन वैज्ञानिक हुँ भनेर हिँडे होइनन्। के गरे यिनले आविष्कार? कृषि केन्द्र खोल्न सके, बिउ बिजन बनाउन सके, एउटा शिक्षा प्रणालीमा के लागू गर्न सक्छन् यिनले? केही सक्दैन। यी जागिर खाएका अराएको काम बाहेक के गर्न सक्दैन। उहाँको मैले सुनेको उहाँको किताब बेचेर 18 करोड पैसा, 18 करोड बापतको उनले रोल्पामा एउटा विश्वविद्यालय बनाएर एउटा टेक्निकल कलेज बनाउन सके। बेचेको पनि खाए। कर्णाली टेक्निकल कलेज पञ्चायतकालमा खोलेको बेचेर खाए खाएन।
त्यो त महावीरको के दोष भयो र?
त्रिभुवन विश्वविद्यालयको हालत के छ आज? मदन भण्डारी कलेजको हालत कस्तो छ ल हेर्नु।
होइन, त्यो त महावीर पुनको के दोष भयो र?
किन उनले त त्यही गर्छु भनेर 17-18 वर्षदेखि हिँडेका मान्छे होइनन् कि उनले अहिले आविष्कार गरेर नेपालमा परमाणु केन्द्र गठन गरिसके, परमाणु केन्द्र बनाइसके? के बनायो त उनले त्यो वीरगन्जमा भनेपछि गैँटी बाल्चा, हलो कोदालो अनि बिउ उत्पादन गर्ने मेसिन, त्यो त कृषि सामग्री केन्द्र भन्ने नेपालमा नाम सुन्नुभयो होला नि त पञ्चायतमा, जो गिर्जाबाबु एन्ड कम्पनीहरू एमाले काङ्ग्रेस मिलेर बेचेर खाए, त्यसको उत्पादन के थियो? भारत निर्यात हुन्थ्यो, बङ्गलादेश निर्यात हुन्थ्यो। भिरकुटी मण्डपको कागज म देशको नाम भएपछि त्यो देशले पैसा छाप्थ्यो भिरकुटी कागजको पैसा जापानमा।
जापान।
आज कहाँ छ भिरकुटी कागज उद्योग? हेटौडा सिमेन्ट कहाँ गयो? उदयपुर सिमेन्ट कहाँ गयो? यिनीहरूले कमिसन खाएर ल्याएका सिमेन्ट फ्याक्ट्रीहरू हेर्नु, शिवमदेखि दाङदेखि सबै यो किन विकृति आयो?
यो कुरा तपाईँ होइन, यो कुरा जब म तपाईँले जहाँ बसेर उत्तर दिनुभएको छ त्यहीँ बसेर म काङ्ग्रेस एमाले माओवादीका मान्छेलाई सोध्छु, विशेष गरी काङ्ग्रेसका मान्छेलाई। उनीहरूले के भन्छन् भने यो सबै कुरा चाहिँ रोइलो हो पञ्चहरूको, पूर्व पञ्चहरूको सत्ता छोड्नु परेको। त्यो त्यति बेलाका उद्योग कल कारखाना अस्ति पञ्जर मात्रै बनाएका थिए, चुसेर खाएर हड्डी मात्रै थियो, त्यसलाई रन गर्न पनि उल्टो खर्च हुने, त्यसलाई राख्न पनि नसकिने, त्यो बनाउन झन् बढी खर्च लाग्ने भावनाले हामीले बेच्दिया हो भनेर उनीहरू भन्छन् क्या।
म एउटा
त्यो पञ्चायतले बर्बाद बनाइसकेको थियो भनेर भन्छन्। र फेरि एकजना आहुति भन्नेको कुरा त तपाईँले सुन्नुभयो होला होइन? अब त्यो चाहिँ पञ्चायतकालमै बजेट भाषण गर्नलाई पैसा नभएपछि राजा वीरेन्द्रकै पारामा स्ट्रक्चरल डेभलपमेन्ट प्रोग्राम भन्नेमा हस्ताक्षर गरेपछि त्यहाँबाट बल्ल पैसा दिन्छु, तिमीहरूले उद्योग कल कारखाना बेच्न सुरु गर, त्यो बेच्ने तिमीहरूले सम्झौता गर्यौ योमा भने बल्ल तिमीहरूलाई हामी आर्थिक सहयोग गर्छौँ भनेर पञ्चायतकालमै त्यो सम्झौता भएर उद्योग कल कारखाना बेच्न सुरु गरिएको भनेर आहुतिले बोलेको सुने है। मलाई चाहिँ थाहा,
उहाँहरू भनेको के हो भने पूर्वाग्रह मनगढन्ते र फगत झुट बोकेर आजको मितिसम्म बाँचिरहेका व्यक्तिहरू हुन् कि यी तथाकथित वामपन्थी। अझ भन्ने हो भने नेपालको संविधानमा समानताको हक छ त भित्र गएर के गरेको छ थाहा छ? त मुस्लिम, त के अरे दलित, त ठगुरी, त खस, त आर्य भनेर छुट्याएको अवस्था छ। देख्नु भएको छ? समानता भने त महिला र पुरुष बराबर होइन। यदि यिनीहरूले 21औं शताब्दीका कुरा गर्ने हो, हामी वैज्ञानिक समाजवादका कुरा गर्ने हो भने त त्यो भन्नुपर्ने होइन। दलितको नाममा दलितहरूद्वारा दलित नै लुटिएको अवस्था छ आज। मधेसमा मधेसीको नाममा मधेस नै लुटिएको अवस्था छ। कुनै पहाडिया गएर मधेस लुट्या छ? तपाईँले देख्नु भएको छ? पहाडियालाई पहाडियाले नै लुटेको छ। किन थाहा छ? यो दलहरूले गर्दा। गण दल भनेको एउटा के हो? आफैमा एकदम क्लिष्ट हो नि त। तर के छ त? दलभित्रका गणहरूले आफू वरिपरिका बाहेक जान्दिँदैन। आहुतिले आजको मितिसम्म देशको लागि के गरेको छ भन्ने छ काहीँ देख्नु भएको छ? उहाँले बोलेको जतिमा 1% पनि उहाँले काम गरेको छैन। अब दरबारले त्यो गरेको भनेर कागज देखाउनु पर्यो कि 1 2 3 यी हो भनेर। म तपाईँलाई सानो उदाहरण दिन्छु। म काठमाडौँ आउँदाखेरि 50 सालमा ट्रली बस चढेर जान्थेँ क्या, 2 रुपियाँले भक्तपुर पुगिन्थ्यो। आज त्यो ट्रली बस बेचेर खाए के त्यो वीरेन्द्र र ज्ञानेन्द्रले बेच भनेर दिएका छन् काहीँ? बाँसबारी छाला जुत्ता कारखाना त्यो वीरगञ्ज पहाडी लगेर त्यो फ्याक्ट्री म आफै देखेर आएको छु, चलिरहेको छ। त्यो के राजाले बेचे हो? चिनी कारखाना राजाले बेचे, भिरकुटी राजाले बेचे, गोरखकाली टायर तपाईँले आयो गोरखकाली भनेर बिहान बिहान समाचार सुन्नुहुन्थ्यो नि, त्यो टायर लगेर के वीरेन्द्रले बेचे? महाकालीको कुरा उठाउनु, हिजो एउटा शेरबहादुर देउपाजीको क्लिप आएको छ नि, मजा दाँदै राजाले रोके भनेपछि के त्यो राजाले बेच्न दिया हो?
म त जाँदै थिएँ, राजाले रोके, राजाले रोकेर म कहाँ रोकिन्थेँ?
हो यस्ता यो दलीय प्रोपोगन्डा उडाएर राजालाई नै दोष देखाउने के?
ल ठिक छ, राजाले बेचे त 15 वर्षमा यिनीहरूले के गरे त? प्रचण्डको गणतन्त्र पनि देख्यो, ओलीको पनि देखियो, देउपाको पनि देखियो, मधेसको पनि देखियो, के गरे त? त्रिभुवन विश्वविद्यालयको हालत हेर्नुहोस् न अहिले कहाँ छ। यिनीहरूको गोजीका मान्छे पदाधिकारी भएका छन्। यिनीहरूले त्यहाँबाट निक्लेका विद्यार्थीहरूले मदन भण्डारी कलेजदेखि लिएर ठुल्ठुला कलेजहरूको खरबौँ रुपियाँ कहाँबाट निकास भयो? सरकारबाट निकास भएन। यिनीहरूले आफूले कमाएर राखेर त्यहाँ। आज सुदूरपश्चिम विश्वविद्यालयको हालत हेर्नुहोस् त, टियु अन्तर्गतको धनगढी कैलाली बहुमुखी क्याम्पसको जति हैसियत छैन सुदूरपश्चिम विश्वविद्यालयको। कलेज मात्रै खोलेर भयो त चलाउन सक्नु परेन। कर्णाली विश्वविद्यालयको हालत के छ अहिले? प्रदेशको अवस्था कस्तो छ? तलब खुवाउन सक्दैन, कर्मचारी पालेको छ। पञ्चायतमा के थियो? प्रधान पञ्चले घर खेत बेचेर राजनीति गर्थे होइन। अहिलेको तपाईँको 15 वर्ष यता गणतन्त्र आए पछाडि कुनै कार्यकर्ता, कुनै नेता, कुनै गाविस अध्यक्षदेखि मन्त्रीसम्म, प्रधानमन्त्री, राष्ट्रपतिसम्म बिना तलब कसैले काम गरेको देख्नु भएको छ? अनि युवाहरूको कुरा गर्नु, युवाहरू जति त चरम लुट र महाभ्रष्टाचारी कोही भएन। हेर्नुहोस्, यिनीहरू कहाँबाट सिके थाहा छ? विभिन्न क्याम्पसका सोभिय पदाधिकारी भएपछि त्यहीँबाट चरम लुट र भ्रष्टाचार गर्नु सिके। मन्त्री भएपछि त क्याबिनेटबाट डिसिजन गरेर खाने थाहा। राजपरिवारको ल्याएको ट्रस्टको सम्पत्ति समेत भाडामा कमिसनमा लगेर खायो भने अब योभन्दा नेगेटिभ के गर्ने? पोजिटिभ काम खोज्दाखेरि कहीँबाट भेटिँदैन। बाँदर धपाउनलाई प्रधानमन्त्री राहत कोष बनाए, क्यान्सर लाग्ने मान्छेलाई 10-20 लाख दिनलाई क्याबिनेट डिसिजन पुग्नु पर्यो। त्यो त एउटा गाउँपालिकाको अध्यक्षले दिने काम हो कि होइन? एउटा गाउँपालिकाबाट नागरिकता इस्यु गर्नुहुन्छ, आइडी दिनुहुन्छ, सर्टिफिकेट दिनुहुन्छ, तर केन्द्रीय सरकारको अन्डरमा बसेर एसएलसीको सर्टिफिकेट लिन सानो ठिमी आइपुग्नु अहिलेको अवस्था छ, पाउँदैन। नागरिकता लिन 3 दिन धाउनुपर्छ। त के क्रान्ति भयो? अब त्यसको जगमा बनेको अहिलेको श्रीमानको सरकार अनि संविधानको ठुलो कुरा गरेको हुन्छ, अनि म संविधान पालक हुँ भन्नु पाइयो?
अब तपाईँले यो जे कुरा यहाँ सार्वजनिक गरिरहनु भएको छ नि, 35 वर्ष 36 वर्ष हामीले प्रजातन्त्र पनि बेहोर्यौँ, संवैधानिक राज संस्था पनि बेहोर्यौँ 47देखि 61-62सम्म, त्यसपछि हामीले गणतन्त्र नै पायौँ। तर जनता झन् निराशामा गए। प्रजातन्त्र भनेको जनताले चाहिँ पाउने हक अधिकार हो, यसमा त सबै कुरा भइहाल्छ भनेर जनता सडकमा पनि आए, परिवर्तन पनि गरे, त्यो पनि पाएनन्, गणतन्त्रमा पनि पाएनन्। अब राजै ठिक रहेछ भन्ने भाष्य पनि तयार भएको छ। मेरो प्रश्न कहाँनिर रह्यो भने जनताका जनप्रतिनिधि भएपछि जनताप्रति उत्तरदायी हुनुपर्छ। 48 सालदेखि 79 सालसम्मको चुनावमा तपाईँले बैतडीको हेर्नुहोस्, म रोल्पाको हेर्छु, जो मान्छेहरू जनताका प्रतिनिधि बनेर सांसद बनेर जितेर आए, प्रायले काठमाडौँमा आएर घर बनाए अथवा सहरमा घर बनाए, चुनाव लड्नका मात्रै लागि मात्रै त्यो ठाउँमा गए होइन। पञ्चायतकालमा पनि हुन्थ्यो होला, भोट माग्न 5 वर्षमा जाने, फेरि जितेर आउने, तर त्यहाँको जनतासँग उनीहरू किपिङ टचमा पनि बसेनन्, त्यहाँको जनताको समस्या पनि बुझेनन्, काठमाडौँ बस्ने।
हो
खालि के भयो भने चुनाव जित्ने, काठमाडौँ बस्ने, छोराछोरी विदेश पठाउने, नगण्य मान्छेहरू मात्रै फर्केर जिल्ला गए होला। अनि तपाईँले अघि केपीको बालकोटको कुरा गर्नुभयो, शेरबहादुर डडेलधुराको रुवा खोलाबाट काठमाडौँ आउँदा उनको हालत के थियो होला? प्रचण्ड त भन्दै थिए मसँग 3 तोला सुन र कति पैसा छ भन्दै थिए।
भन्दैछ।
आज शेरबहादुरको घरमा कति पैसा डढ्यो, अब एआई भन्दैछन्, प्रचण्डको घरमा पैसा डढ्यो, ओलीको के के डढ्यो, यत्र आलिसान बनाए। तिनका पार्टीभित्र चाहिँ आन्तरिक प्रजातन्त्रको कुरा गर्छन्, आन्तरिक जनवादको कुरा गर्छन्। तिम्रो यो हैसियत कहाँ भयो? हिजो चप्पल पड्काएर आएको तिमी किन यसो बन्यौ भन्ने भन्दा पनि म तिमी जस्तो कसरी बन्ने भन्ने मात्रै बन्यो र आज यस्तो भयो कि तिनका पार्टीभित्र अडिट हुनु पर्दैन? ए नेता हो, तिमीहरूले यो सम्पत्ति कहाँबाट ल्यायो, कसरी कमायो, स्रोत के हो भनेर त्यहाँको कार्यकर्ताले किन सोध्दैन भन्नु त?
म एउटा कुरा हजुरलाई के भन्छु भने, यो जब दलीय राजनीति सुरु हुन्छ नि, त्यहीँभित्र भ्रष्टाचार छ। साधारण सदस्यको पैसा केन्द्रसम्म बाँडिन्छ क्या, सबै पार्टीको त्यही अवस्था छ। यिनीहरूले कतिसम्म गरेका थियो भने राज्यले नै मत बराबरको पैसा दिनुपर्छ भन्ने पनि प्रस्ताव लगाएको थियो क्या। जति भोट ल्याउँछ त्यो बराबरको राज्यले पैसा दिनुपर्छ अनि दल चलाउँछ। यस्ता प्रस्ताव पनि लगियो त तुइए आफ्नो ठाउँमा छ। र अर्को के भयो भने दलीयगत रूपमा आएको चन्दाबाट पालित पोषित नेताले कहिले देशको लागि सोच्दैन।
होइन, उनीहरूको त्यो आय स्रोत त्यो पार्टीभित्र सोध्नु पर्दैन, पार्टीको नेता कार्यकर्ताले सोध्नु पर्दैन, अडिट हुनु पर्दैन।
उसले आफ्नै लागि सोच्ने हो, सोच्दैन। किन सोच्दैन भने त्यो कार्यकर्ता नै तलदेखि माथिसम्म पालिएको हुन्छन् त्यही पैसाले।
कसरी केपी ओली जस्तो बन्ने भन्ने एमालेका कार्यकर्तालाई लोभ, कसरी देउबा दाई जस्तो बन्ने भन्ने, कसरी प्रचण्ड कामरेड जस्तो कमाउने भन्ने।
बस त्यो जनवाद भनेको धनवादमा परिणत भयो। जुन असली जनवादका कुरा थिए, वैदिक साम्यवाद हो नि त, त्यसैलाई चोरेर थेसिस बनाए। अब यिनीहरूले त्यो थेसिस कहाँ लागू गरे थाहा छ? नेपालमा गरे। नेपाल राज्यलाई एउटा थेसिस क्षेत्र बनाइदिए। अहिले प्रयोगशाला भयो नि त नेपाल, राजनीतिक प्रयोगशाला। 35 वर्षदेखि हामी राजनीतिक रूपमा उन्नत लोकतन्त्रका कुरा गऱ्यौँ, खै त कहाँ गयो? अब त के भइदियो भने त्यो प्रजातन्त्र गार्जेन बिनाको प्रजातन्त्र भइदियो क्या। म यो म पछाडि कोही छैन भन्ने भयो क्या। त्यो दम कसरी भयो? कोही सभापति हुने बित्तिकै पार्टीको सर्वेसर्वा भयो, त्यसले एउटा विधानको अन्डरमा काम गरेन, त्यो अहिले देखिएको छ। अब के कतिसम्म गर्यो भने 2/3 हुँदासम्म यिनीहरूले संविधान संशोधन गर्छु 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 भनेर ल्याए, लास्टमा तुइए। अब अहिले के कुरा उठाइरहेछन्? प्रत्यक्ष प्रधानमन्त्री। हिजो 2/3 हुँदाखेरि संविधानमा कहाँ कहाँ कमी कमजोरी छन् भनेर कुनै पनि नेताहरूले उठाएनन्, किनभने यिनीहरूको त्यो स्वविवेकै थिएन क्या, निर्देशित थिए। निर्देशित हुँदा हुने व्यक्तिले कहिले आफ्नो स्वदेशी कुरा गर्दैन। र अहिलेको त्यो विडम्बना नै भन्नुपर्छ, दलीयको यिनीहरू के भयो त दलाल भइदिए क्या। दलभित्रै को भन्दा को कम भन्ने हिसाबमा गए, चरम लुट भयो। र एउटा विगतमा त्यही ओली बज्याको मन्त्रीमण्डलको एउटा मन्त्रीले अरब हान्ने अरब के 70 करोडको कुरा गर्यो भन्थे त्यो गोकुल बास्कोटा। त्यसरी खुला च्यालेन्ज गरेर भ्रष्टाचारको कुरा गर्यो। हेर्नुहोस् अब खरबौँ मुद्दा लडेका मान्छेहरू सर्वोच्चबाट रिहाई भए। कतिसम्म भने 3-3 वर्ष कैद गरिएका व्यक्तिहरूलाई एक एक वर्षमा सीमित गर्ने पनि त अहिले श्रीमानको निर्णय छ नि। श्रीमानको सरकारको पूर्व प्रधान न्यायाधीश अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूको नै निर्णय छ नि डाफर काण्डको।
प्रधानमन्त्री,
अब विशेषको चाहिँ 3 वर्ष गलत, सर्वोच्च 1 वर्ष सही भन्ने यस्तो अवस्थामा के हो भने जहाँ न्याय बिक्री हुन्छ, किनबेच गरिन्छ, त्यहाँ त अन्याय हुन्छ। प्रत्यक्ष एउटा पूर्व के अरे मिडियामा बोलेका छन् नि, त्यस्ता कुराहरू मार्केटमा आउँदाखेरि के हुन्छ भने न्यायालय डगमगाउँछ क्या। अब न्यायालयलाई नै
तपाईँले भनेको वरिष्ठ अधिवक्ताले हामी घुस दिन्छौँ न्यायाधीशलाई, न्यायाधीशले घुस खान्छन्।
खान्छौँ भन्ने भयो। अब त्यस्ता व्यक्तिहरूलाई प्रोत्साहन गरे हुन्छ, सर्वोच्च बोल्दैन, ती व्यक्तिलाई ल्याएर कटघरामा उभ्याउँदैन। आज मैले संवैधानिक इजलासमा बडा न्यायाधीशको घर घरमा आगो लाउनुपर्छ भन्ने विद्वान मित्र बहस गर्न गयो अरे। अब कुन मुखले बहस गर्न जान्छन्?
को हो न्यायाधीशको घर घरमा आगो लाउनुपर्छ?
हाम्रै विद्वान मित्रहरू छन्, तपाईँहरूले पत्रकारमा हेर्नु होला, एउटा ढुङ्गेल पक्रिए, तिनलाई कानुनको दायरामा ल्याउनु पर्छ कि पर्दैन? तिनलाई पालन पोषण गर्ने तिनका आसेपासेलाई ल्याउनु पर्छ कि पर्दैन कानुनको दायरामा? यस्ता अभिव्यक्ति दिँदै हिँड्ने, अदालतले गरेको निर्णय त सबैले मान्नुपर्ने हो नि। अब अहिलेको सरकार के छ?
तपाईँले अदालतको निर्णय सबैले मान्नुपर्छ भन्नुभयो, काङ्ग्रेसबाट
अहिलेको सरकार, अनि अहिलेको सरकार देख्नु भएन, म मान्दिनँ भनेर सर्वोच्चबाट राजदूतको हकमा गरेको निर्णय विरुद्ध अहिलेको प्रधान न्यायाधीश के अरे प्रधानमन्त्रीज्यू जानुभयो, अनि म संविधान मान्छु भनेर बोल्यो, पत्याउँथे, पत्याइदिने हामीले। अदालतले त्यो नगर फिर्ता भने उनले फिर्ता गरेर ठाडो हाजिर लगाइराख्नु भएको छ। अब कसलाई पत्याइदिनु पर्ने?
किन यस्तो भयो मुलुक? हेर्नु त, जेनजीको आन्दोलन भयो नि, त्यसपछि जे परिवर्तन भयो, अब त यी लुटेराहरू, भ्रष्टाचारीहरू, यी दलहरू सब साइड लाग्यो, अब ठिकठाक हुन्छ भने हो नि, मान्छेले।
कहाँ गयो त? कहाँ गयो त? प्रहरीको त्यही ढङ्ग छ। एउटा मुद्दा मैले अपहरणको मुद्दा 6 महिनादेखि लुन्ड्याएको छ।
त्यो त म भन्दैछु, किन भयो यस्तो?
यस यो विकृति विसङ्गति र बिचौलियाहरूले चलाएको अवस्थामा बना।
कसले बनायो सुशीला कार्कीलाई प्रधानमन्त्री भन्नु त? जेनजीले त होइन रहेछ नि त।
अब जेनजीले त स्वीकार्यो त हामीले बनाएकै होइन भन्ने कुरा।
कसले बनायो? को हो?
अब
केपी ओली?
केपी ओलीको सहमतिमा महामहिम राष्ट्रपतिज्यू भन्नुहुन्छ, केपी ओली मैले गरे आउनु भन्नुहुन्छ होइन, प्रचण्ड पनि हो भन्छन्, किनाराका साँची हो भने।
अनि प्रचण्ड पनि हो भन्छन्।
अब उहाँ म संविधान बमोजिम हुँ भन्छन्, संविधान बमोजिम हो भन्ने कुरा होइन भन्ने कुरा त भोलि सर्वोच्च अदालत बोल्छ। अब हामी के देख्छौँ
कसले बनायो?
भने परिवर्तन हुँदाखेरि आर्मीको सहजीकरणले गर्दा संसद विघटन गरियो, अनि उहाँलाई प्रधानमन्त्री बनाइयो।
संविधान कसरी जोग्यो त?
हामीले त्यस्तो संविधान त आइसिसियुमा छ।
कसले जोगायो संविधान? सुदन गुरुङले
संविधान कहाँ?
आइसियुमा?
आइसिसियु, आइसियु होइन कि आइसिसियु भन्छ नि एउटा, त्योभन्दा पनि माथि त्यो अवस्था सघन कक्षमा छ संविधान। कहाँ छ संविधान?
अनि म संविधान र कानुनभन्दा एक इन्च पर जान सक्दिनँ भन्नुहुन्छ त प्रधानमन्त्रीले?
सक्दिनँ भन्ने मान्छेले सम्मानित सर्वोच्च अदालतबाट अस्ति राजदूतसम्म भएको आदेशको उल्लङ्घन त गरिसक्नुभयो। यो चुनाव जेनजीको आन्दोलनको म्यान्डेट के चुनाव गराउनु थियो, संसद भर्नु गर्नु थियो, कहाँ छ जेनजीको ती बुदाहरूमा त कहीँ देखिँदैन।
होइन, प्रधानमन्त्री हुँदा नै उल्लङ्घन गर्नुभयो नि, त्यो कहाँबाट आयो के यो?
हो, यो एटोमेटिक जो यो अहिलेको प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई नै थाहा छ, उहाँलाई नै अहिले कानुनको खड्गारामा कुनै दिन जनताले उभ्याउँछन्।
होइन, जस्तो होइन, दुर्गा प्रसाईले सार्वजनिक गरेको प्रमाण हेर्नुभयो नि, सुशीला कार्की के बोलिरहनु भएको छ, ओम प्रकाश अर्याल के बोलिरहेछन्, त्यो आन्दोलन चलिरहँदा उनीहरू कहाँ बसेर मोनिटरिङ गरिरहेछन् भनेपछि को रहेछ यो आन्दोलनको डिजाइनर?
यसो छ, आइरहेछ त्यो तमाम कुराहरू अब तमाम कुराहरू आइरहेका छन्। भोलि यो उभिनुपर्छ, भोलि यो भनौँ न बाइ the way चुनाव सक्सेस भयो, भोलि चुनावबाट नयाँ जनताका प्रतिनिधिहरू आयो भने त्यो बेला यस्तै आयोग बनाएर उहाँहरूलाई पनि कटघरामा उभ्याउँछन्।
कठघरामा उभिनु पर्दैन?
किनभने जो जिम्मेवारीमा बसेको छ उसले जिम्मेवारी बोध गर्नुपर्छ र कर्तव्य दायित्व निभाउनुपर्छ, त्यसबाट मुक्ति पाइँदैन। अहिले जसरी केपी ओली कानुनको दायराबाट भाग्न खोजिराख्नु भएको छ, देउपाहरू भाग्न खोजिरहेछन्, नेपाली कम्युनिस्ट पार्टी बनाएर विगत माओवादीका तमाम जघन्य अपराधहरूबाट भाग्न खोज्ने प्रचण्ड बाबुरामहरू लगायतका समेतका 200 थान तत्कालीन माओवादीहरू कानुनको दायराबाट भाग्न पाउँदैन क्या।
कसले ल्याउने त भन्नु त?
यिनीहरू के हुन्छ भने रुल अफ ल जुन दिन लागू होला नि, आउला नि, यस्तै अवस्था त रहँदैन। हामी दृढ विश्वास छ। हिजो यिनीहरूले सम्झौतामा टुङ्ग्याएको एउटा विरासतलाई नेपाली जनताले आइजा आइजा भनिरहेका छन्। त्यो विरासतबाट पालित पोषित व्यक्तिहरू पनि राजा चाहिन्छन् भनेर कहिले सूर्य चुनाव लड्ने, कहिले सूर्य छापमा जाने, कहिले होली ग्रेसीमा जाने, कहिले देउपा र बिना ढेउवामा जाने अवस्था त आयो नि त। अब अहिले के भन्छन्, हामी चाहिँ अब राजा ल्याउँछौँ। कहाँ राजा कहाँ जानुभएको छ र? राजा त यहीँ छन् नि, नेपालभरि घुमेकै छन्, अधिकार मात्रै नभएको हो त। यदि राजाले भोलि राजाको पक्षका व्यक्तिहरूले वास्तविक रूपमा बन्दुक उठायो भने त्यो बेला के होला? त्यो पनि त यिनीहरूले सोचेको छ। अहिलेको आर्मी परिचालन के को लागि, कोसँग डराए र एक थोपो रगत बग्नुहुन्न भन्ने शङ्का कहाँबाट आयो, किन आयो? देशको प्रमुख व्यक्तिले त्यो भन्नु मिल्छ? देश चलाउने जिम्मेवारी लिएको एक्टिभ प्राइम मिनिस्टरले, एउटा क्रान्तिबाट आएको प्राइम मिनिस्टरले त्यो भन्नु मिल्छ?
सक्नुहुन्छ 5 चरणमा चुनाव गर्न, सेना परिचालन गरेर चुनाव गर्न उहाँले? सम्भव छ?
सेना यहाँ सुन्नुहोस्, अब जति नेपालको अहिले 100 कतिवटा पार्टी दर्ता भए चुनावमा त जान्छन् र चुनावमा जाँदाखेरि राज्यले संरक्षण गर्नु सकेन, सुरक्षा दिन सकेन भने भोट कहाँबाट हाल्छ? हिउँदको महिना छ, पानी पर्छ, हिउँ पर्छ, बाटो जाम हुन्छन्, कसरी हुन्छ चुनाव?
त्यो त प्राकृतिक कुरा भयो के, राजनीतिक कुरा गर न। जस्तो महेश बस्नेत र शङ्कर पोखरेल काठमाडौँको विमानस्थलबाट उडेर सिमरा जान सकेनन्।
त्यो पनि हुनसक्छ। म त्यही भन्दैछु त,
हेर्नुहोस् है, विराटनगरको सडकमा उनीमाथि आक्रमणको प्रयास भयो, सुर्खेतमा आक्रमणको प्रयास भयो, धनगढीमा आक्रमणको प्रयास भयो, त्यसमाथि केपी ओली, महेश बस्नेत, शङ्कर पोखरेलहरूका जेनजीप्रतिका अभिव्यक्ति, यो सरकारप्रतिका अभिव्यक्ति, काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी खासै बोले देखिँदैन।
उग्र रूप
यिनीहरू यति धेरै क्षुद्र तुच्छ बोलिराखेका छन् र उनीहरूमाथि भइरहेछ। यिनीहरू घर घरमा गएर भोट माग्न सक्छन्?
यसो हो कि सर, यो यिनीहरूको स्कुलिङ नै उग्र भाषाबाट हो क्या। हिजो यिनीहरूले 46मा रेलिङ भाँचेरै प्रजातन्त्रको नाम ल्यायो हो नि त, टायर जलाएरै आएका हुन् नि त, हामीले नदेख्या हो र? माओवादीले मान्छे मारेर ल्याएका हुन्। यही यिनीहरूको स्कुलिङ गलत भयो। तत्कालीन अवस्थामा यिनीहरूलाई कारवाही गरिसक्नु पर्थ्यो, अहिलेको सरकारले पनि त्यो गर्नु पर्थ्यो।
किन भएन त कारबाही? ओलीको हातमा हतगडी किन लागेन? लेखकको हातमा हतगडी किन लागेन?
कहाँ सक्यो त यो अहिलेको सरकारले सक्छ त?
त्यत्रो भागाभाग गराएको होइन।
सक्दैन नि। यो त अघोषित एमाले काङ्ग्रेसकै सरकार हो नि। हिजो गृहमन्त्रीजी त, अहिलेको गृहमन्त्री चाहिँ एमालेकै स्कुलिङको कार्यकर्ता होइन। श्रीमान सुशीला श्रीमान त कङ्ग्रेसबाटै आएर पोलिटिक्समा आएको होइन। म त खाँटी काङ्ग्रेसको छोरी हुँ भनेर अस्ति इन्टरभ्यू देख्नु भएन। अनि कहाँबाट यो जेन्जीको सरकार आयो त? यो रनभुल्लो हो क्या। मैले अघि भने नि, मदारीले ड्रामा देखायो, एकछिन त्यहाँ बाँदर नचाइरहेको हुन्छ, एकछिन पछाडि त्यहाँ सर्प नचाउँछ, अर्कोतिर त्यहाँ रुमाल गायब गरिदिन्छ, अर्कोतिर फुलको गोलाब देखाइदिन्छ। यो के हो भने नेपाली जनताहरूलाई भुल्याउने एउटा राजनीतिलाई भुलभुलैया, जेनजीलाई होइन नेपाली जनतालाई नै भुलभुलैयामा राखिया छ।
माने जेनजीलाई भुल भुलैयामा पारियो।
चुनावी नारा दिया छ, नेपाली जनतालाई अहिले चुनाव चाहिया हो, नेपाली जनतालाई चुनाव चाहिया होइन नि। के को लागि चुनाव भन्ने कुरा त यिनीहरूले स्पष्ट दृष्टिकोण दिनु पर्यो नि, 1 2 3 4 5 भनेर। दिगो शान्ति र स्थायित्वका निम्ति हो भने एमाले र काङ्ग्रेसका केटाहरू किन कुटिया छन्, मन्त्रीहरू कुटिराखिया छन्? जेनजीको सम्बोधन गरे हो भने के के कुरा सम्बोधन भयो अहिलेको सरकारले देखाउन सक्यो त? छैन नि। हामीले जेनजीका यो यो माग सम्बोधन गर्यौँ र राजावादीका भन्ने दुर्गा प्रसाईका यो यो माग सम्बोधन भए। भोलि तराईको सिके राउत एन्ड कम्पनीहरू आयो भने तिनको माग सम्बोधन गर्नु सक्ने हैसियत यो सरकारले राख्छ?
भने के गर्नु पर्थ्यो त सरकारले? के गरे अब सही हुन्थ्यो? जस्तो परिवर्तन भयो, जति उथल पुथल भयो, दलका नेताहरूको भागाभाग भयो, पार्टी कार्यालय जले, घर जले, नेताहरू बाहिर निस्किने अवस्था थिएन, अहिले त सामान्य अवस्थामा फर्किसके। हुनुपर्थ्यो के भइदिया भए ठिक हुन्थ्यो भन्नु त?
अब यस्तो हेर्नुहोस्, म सरकार चलाउने व्यक्ति पनि परेन, म एउटा सामान्य जनताको हिसाबले सबभन्दा पहिला जुन भ्रष्टाचारको नारा दिएका थिए उनीहरूले नेम लिस्टहरू नै मार्केटमा फालिराखेको अवस्था, ती व्यक्तिहरूमाथि कानुनी दायरामा ल्याएर अनुसन्धान गर्नु पर्छ।
अनि आयोग त बनाउनु भएको छ त,
एक, खै त आयोगले काम गर्नु सक्यो त? आयोगले
एकैपटक जादुको छडी त होइन नि सर।
कुनै पनि व्यक्तिलाई पक्राउ गर्ने, पत्राचार गर्ने भनेर काहीँ कतै देखेको सुनेको थाहा पाउनु भएको छ त? मैले त काहीँ कतै देखेको छैन। होइन, यो यति यतिजनासँग हामीले बयान लिएका छौँ है भन्ने पनि काहीँबाट जानकारी आएको छैन। खैर अनुसन्धानको सिलसिलामा होला, नभन्ने होला, प्रतिवेदनै आउने होला। मलाई त के लाग्छ भने काहीँ पहिलाको मल्लिक आएको जस्तो, रायमाझी आएको जस्तो प्रतिवेदन आएर त्यो थन्किने पो हो कि? क्रान्ति त त्यो बेला पनि त भएकै हो नि त, होइन?
अब उहाँहरूले त्यो नैतिकता राख्नु भयो र हेर्नु त, हेर्नु न।
जसरी भनौँ न वृहत शान्ति सम्झौता भएको आज 12-15 वर्षसम्म तत्कालीन जनयुद्धका घाइतेहरू, भगाइएका परिवारहरू, घरबार बिनुभएका नेपाली जनताका छोराछोरीहरू र त्यो बेला घाइते भएका, त्यो बेला भनिएका माओवादीका ती लडाकुहरू र नेपाली सेना र प्रहरीहरूका लडाकुहरू, तिनको घर परिवारहरूलाई 6 महिनाभित्र हामी के गर्छौँ भनेको थियो। कस्तो राम्रा उत्कृष्ट शब्द छानेर लेखिएको छ संविधानमा, त्यो सम्झौतामा। अहिलेसम्म कुनै पनि व्यक्तिलाई उपचार त परै जाओस्, व्यवस्थापन गर्नु सके? यिनीहरूले गरेको टिआरसी सम्बन्धी सम्मानित सर्वोच्च अदालतबाट पटक पटक आदेश भए, काहीँ गर्नु सके? त्यो के हो भने यो जनताहरूलाई जहिले पनि रणभुल्लोमा राख्ने। तपाईँ हामीले पढा डेमोक्रेसी त नर्म्स छ नि त्यसको, अहिले त्यो के भयो भने थाहा छ? प्रजातन्त्र। प्रजातन्त्र भनेको प्रजातन्त्र भयो, त्यसको नाम यिनीहरूले लोकतन्त्र राखिदिए। For the public, for democracy भन्यो।
By the people, for the people, of the people.
अब यहाँ के भयो? By भनेको के भयो भने बिवाईको ठाउँमा बियुवाई भयो, पिपुललाई किन्ने। फर the people भने एफएआर भयो, फार जनतालाई टाढा पुर्याउने। अर्को के भन्नुभयो? For the people, for the people भन्नेको त्यस्तो व्याख्या यिनीहरूले गरेको अवस्था भएको हुनाले जनता कुनै पनि मानेमा सन्तुष्ट छैन। एउटा नागरिकता बनाउन जाँदाखेरि फर्म भर्दाखेरि पैसा लिने सरकार, जन्म हुँदाखेरि पैसा लिने सरकार, मर्दाखेरि पैसा लिने सरकार, ट्याक्स बाहेक कहीँ कतै जनताले त्यो ट्याक्स तिरे बापतको कुनै अनुदान पाउँदैन। तर एउटा उद्योगपति गयो भने त्यसले ऋण मिना पाउँछ। मेरा एउटा साथीहरू थिए पहिला, उनीहरूले यो ऋण उपभोक्ता महासङ्घ गठन गरेको अवस्थामा तत्कालीन बाबुराम भट्टराईले गरेको विद्रोहहरूमा, प्रचण्डहरूले गरेको विद्रोहमा गाउँ गाउँमा यिनीहरूले तमसुक च्याते। तमसुक च्यात्नु त सजिलो भयो नि त। अब अर्थमन्त्री हुँदाखेरि त्यो तमसुक च्यातिएका व्यक्तिहरूलाई लोन मिना गर्न सके त? सकेनन्। अनि जब नेपालभरि राष्ट्रिय वाणिज्य ब्याङ्कहरूमा ताला चाबी लाग्यो नि, नारा जुलुस भयो नि, त्यस पछाडि बल्ल के गर्यो त्यो डेलिगेसन गइसकेपछि तत्कालीन अवस्थामा बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि गणेश गिरी लगायतका मित्रहरू गएर के गर्यो त? 2 लाख रुपियाँ मिना गरे, लगभग 2 अरब पैसा। तर त्यही लडाकुको नाममा गएको पैसा, क्यान्टोनमेन्टको पैसा बाबुरामले नै प्रचण्डलाई दोष लगाए। खडगबहादुर विश्वकर्माले त 42 अरब दुबईमा लगेर गएको छ भनेर दोष लगाए। अब विप्लवका कुरै नगर्नुहोस्, वैज्ञानिक समाजवाद ल्याउँछु भनेर हिँड्या मान्छे 2 बोरा आलु फलाएर उही पुरानो कृषि देखाएर नौटङ्की देखाए अहिले गुलाबको फुल लिएर हिँडेका छन्। भनेपछि यस्ता नौटङ्की नाटककारहरूको रथमा गणतन्त्र हिँडेको अवस्था भयो र जेनजी आए। जेनजीलाई के गरिदियो त?
डुबानमा पारेर अघि मैले भने नि जेन्जी बदनाम हुआ श्रीमान तेरे लिए भन्ने अवस्था आइसक्यो।
अब यस्तो यस्तो अब म अन्तिममा छु, होइन जस्तो उहाँहरू जसरी आउनुभयो,
तर यसको लागि दिगो शान्तिका निमित्त म एक एजेन्डा मात्रै भने अहिलेको सरकारले सबैभन्दा पहिला नेपालमा भएका दलहरू छन् नि, जति दल ल्याएर 1 2 3 एजेन्डा हाम्रो यो हो, तपाईँहरू यसरी आउनुहोस् है, समावेश हुनुहोस् भन्ने हो। र दोस्रो, तपाईँहरू अब सर्वदलीय सरकार बनाएर अन्तरिम सरकार जानुपर्छ। र तेस्रो, अब हामी नेपाल अहिले हाम्रो लडाइँ काङ्ग्रेस एमाले माओवादीसँग मात्रै रहेन, विश्व परिवेशको राजनीति छ। विश्व परिवेशमा ठुला सम्पन्न देशहरू छन्, छिमेकीका दुईटा राष्ट्र, युरोप युनियन यहीँ छ, अमेरिका यहीँ छ। यिनीहरूसँग हामीले पञ्चशीलको आधार लिएर नेपालको राजनीतिमा चाहिँ तपाईँहरू दखल नदिनुहोस् है,
अब तपाईँले होइन तपाईँले यत्रो आशा गर्नु भएको छ होइन, तपाईँले यत्रो आशा गर्नुभएको छ, यो सरकारले आजसम्म परराष्ट्र मन्त्री नियुक्त गरे होइन, तपाईँले भनेको काम कसरी गर्ला?
हामीले गर्ने काम हामी गर्छौँ भन्ने कुरा यो सरकारले दिइसक्नु पर्थ्यो, तर दिँदैन क्या।
पछिल्लो तपाईँले भनेको काम एक, अर्को सुशासनको दुहाई दिएर आउनुभएको, 5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्छु, यी नेताहरूलाई यतिले पुग्छ, यिनलाई त कठघरामा उभ्याउनुपर्छ भन्नुहुन्थ्यो। आज आफैले मन्त्री परिषदको ती मन्त्रीमण्डलका सदस्यहरूले सम्पत्ति विवरण सार्वजनिक गर्न सकेका छैनन्, अरूमाथि प्रश्न उठाउँदा। कुलमान घिसिङ र रामेश्वर खनालमाथि त आरोप लगाइसक्यो भ्रष्टाचारको। अब नेपो किड्स र नेपो बेबीको विरोध गर्दै बनेको सरकार सबैका छोराछोरी बाहिर छन्। सुशीला श्रीमानदेखि रामेश्वर खनाल हुँदै कुलमान घिसिङदेखि महावीर पुनसम्म सबैका बाहिर छन् होइन।
सबै सबै सबै
यस्तो स्थितिबाट अगाडि बढ्नु भएको छ। अर्काको जिउमा उहाँले जुम्रा देख्नुहुन्छ, आफ्नो जिउमा भैँसी पनि देख्नुहुन्न, यस्तो स्थितिमा हुनुहुन्छ।
भैँसी पनि देख्नुहुन्न।
अनि कसरी तपाईँले भनेका जस्ता कुराहरू उहाँले गर्न सक्नुहुन्छ?
होइन, यो त के हो भने अहिले परिवर्तनबाट आएको सरकार त मान्नु पर्यो नि त, होइन। अब यो परिवर्तनलाई यदि उनले दिगो शान्ति र स्थायित्वका निमित्त जाने हो भने देशमा रहेका राजनीतिक दलहरूसँग जसरी अस्ति वार्ता गरे, त्यो वार्ताको निचोड नेपाली जनताले देखेनन् र यिनी दलहरूले के गरे भन्ने कुरा पनि प्रश्न देखिया छैन। र त्यो देखिनका निमित्त त यिनीहरूलाई सर्वदलीय सरकार नै बनाउने अवस्था हो। र त्यो अन्तरिम सरकार बनाएपछि जसरी हिजो राजाले अन्तरिम सरकार बनाउँदाखेरि दलहरूले गाली गर्थे, पछि त्यही राजाको जस्तै अध्यक्ष भएर एउटा भूभू न्यायाधीशलाई लगेर अध्यक्ष बनाए, त्यो सरकारमा संविधान सभा तुइएपछि दोस्रो संविधान सभा बनाए नि, त्यो त मान्नै पर्यो नि यिनीहरूले। अब अहिले त्यो कसले गरिदिने भन्दाखेरि त अहिलेको बहालवाला प्रधानमन्त्रीले गर्ने हो, पहल त उहाँले गर्ने हो नि त। अब त्यो पहल पनि गर्नु सकेन भने सरकारमा बसेको औचित्य पनि भएन एक नम्बरमा। र दोस्रो नम्बरमा आर्मीलाई मात्रै बन्दुक बोकाएर शान्ति सुरक्षा गर, के आर्मीले गर्नु सक्छ त? हिजो 10 घन्टा 24 गते 10 घन्टा त नेपाल त सरकार विहीन भएको अवस्था हो नि त। प्रधानमन्त्री मन्त्रीहरू हेलिकप्टर चढेर भागे, आर्मीलाई आदेश थिएन, सिंहदरबार जलेको हेरिरह्यो। हेर्नुहोस् है, अब राति 10 बजे निस्केको आर्मी बिहान 10 बजे निस्केको भए त्यो विज्ञप्ति जारी गरिराख्नु पर्थ्यो र यो हाम्रा सर्वोच्च अदालतहरू, नेताका घरहरू, वकिलका घरहरू, हस्पिटलहरू जल्थे, जल्दैन थिए नि। त मूक दर्शक भएर रहेको अवस्था भएको हुनाले त्यो एउटा के हो भने त्यो उसबाट पनि हामीले अनुभव भन्छ, जो अनुभव छ यिनीहरूको, त्यो अनुभव र विगतको परिणामले पनि के देखाउँछ भने भविष्यमा यो घटना नघटोस् भनेर तिनै सुरक्षाको केन्द्र र जनतासँग प्रत्यक्ष सम्बन्ध भएका अहिले स्थानीय पालिकाहरू, प्रदेशहरू र दलका नेताहरूलाई ल्याएर चुरो कुरो दिनु पर्यो के।
मैले
अब त्यहाँ गएर म प्रधानमन्त्री हुने हिसाबमा भोलि चुनाव गराउने, म मन्त्री हिसाबमा चुनाव गराउने र बालवाला मन्त्रीले पार्टी खोल्ने गर्यो भने चुनाव हुने सम्भावना म देख्दिनँ।
अब ठिक छ, अब राप्रपाले भनेको कुराबाट समाधान हुन सक्छ कि प्रधानमन्त्रीलाई भेटेर जेनजी दलहरू र राजाको बिचमा एउटा सहमति गरौँ, होइन भने देश भयानक दुर्घटनामा जान्छ। सुशीला कार्कीले यो गर्न सक्छिन् अथवा राप्रपाले सुशीला कार्कीलाई स्वीकार गरेको हो कि? छठपछि त हामी विध्वंसै आन्दोलन गर्छौँ र राज संस्था स्थापना गर्छौँ भन्थ्यो, राप्रपा कहाँ छ थाहा छैन। उसले गर्न खोजेर दिन खोजेको सन्देश के हो? राजा, दल र जेनजी मिलाउने सुशीला कार्कीलाई त्यो हैसियत छ कि छैन र त्यो मिलेपछि समाधान हुने हो कि होइन?
एउटा कुरा के हो भने कार्यकारी प्रधानमन्त्री भइसकेपछि आफै सर्वेसर्वा हो, उहाँको क्याबिनेट त अहिले झन् बलियो मन्त्रीमण्डल हो र औँलामा गन्ने मन्त्रीहरू छन्। त्यो विस्तार होला नहोला मैले त अस्ति पनि तपाईँलाई भनेको थिएँ, 2-3 महिना उहाँ हुने बित्तिकै विस्तार गर्नु सक्नुहुन्न उहाँ। र रह्यो कुरा जहाँसम्म त्यो के राप्रपाको, त्यो राप्रपा भनेको हिजो एमालेलाई गाली गरे जस्तै हो।
राप्रपाको
त्यो कुन लिङ्गमा छ भन्ने कुरा त्यसले आफ्नो पहिचानै गर्नु सकेन।
एमाले वामपन्थीमा गयो, बहुदलीय भए पनि वामपन्थी उसले एउटा नारा लिएर हिँडेको छ, किताब बोक्दै हिँडेको छ, 35 वर्ष बेची खाइसक्यो। र डेमोक्रेसीको नाम लिएर कङ्ग्रेस आजको मितिसम्म विगत 65 वर्षदेखि भनौँ त्यो डेमोक्रेसीको नाम लिएर त्यो विश्व व्यापारमा त्यो पनि राजनीति गरिराखेको अवस्था हो। र जहाँसम्म र यो तपाईँले भनेको राप्रपा यो नपुंसक जस्तै भइसक्यो। आफ्नो एजेन्डा एकातिर राखेर कहिले सूर्यछाप लिएर चुनाव लड्ने, कोही ओलीकै शरणमा गएर सहमतिमा चुनाव लडेर आउने, कोही गाई बेचेरै खाइदिने र गीतालाई कसम खाने, त्यही गीतालाई बेचिदिने, र त्यस्तो अवस्थामा राप्रपा हिँडिरहेको छ।
कसम खाने।
मैले पटक पटक भन्दैछु, राप्रपा चारवटा वर्गमा बाँडियो क्या। त्यो के हो भने सामन्ती वर्गको अवशेष त्यो भित्र रह। तिनीहरू कस्तो हो भने आफ्नो कार्यकर्तालाई दास बनाउने र आफ्नो मनुसुवालाई पालन पोषण गर्नका निमित्त के गर्ने त राज्य शक्तिलाई दोहन बनाउने। पञ्चायतदेखि आजको मितिसम्म त्यो राप्रपा ती नेताहरूको टाउकेहरूमा घुमिरहेको छ। जसरी पशुपतिको भारदारी सभा बाहेक अरू त्यहाँ कोही छिर्न पाउँदैन, होइन? लोहनी र लोकेन्द्र बाबाको कचहरी छ, त्यो भित्र अरू कोही पाउँदैन, उनकै आसेपासे नै पाउँछन्। र तेस्रो ग्रुप कमल दाई छ, जसरी शेरबहादुर दाई भन्छन्, बच्चाले पनि कमल दाई भन्थ्यो, त्यति लोकप्रिय मान्छे हुन्। अब उनको वरिपरि बाहेक त्यो क्लब छ कमल थापाको, त्यो क्लब बाहेकको व्यक्ति कोही पाएको अहिले रोइलो छ उहाँको, अहिले राजेन्द्रको शरणमा छन्। अब राजेन्द्र दाईको के छ भने उनी पनि अहिले लिम्बुवानको लिगुता भन्छु म, लिम्बू गुरुङ र तामाङ बाहेक उहाँले कसैलाई देख्नुहुन्न। पार्टीभित्र दसौँ हजार बिसौँ हजार भोट ल्याएका व्यक्तिलाई नैतिकताको उसमा के गर्छन् त कसडीमा ल्याएर कारवाही गर्छन्। कर्णालीको कुरा गरौँ, त्यो एकजना 10-12 हजार भोट ल्याउने मान्छेलाई कारवाही गरेर ठोकेका छन् र आफ्नो उहाँ वडामा 200 भोट ल्याउने मान्छेलाई पनि उनले के गरेका छन् भने राखेका छन्। त्यो आफू के व्यक्तिवादी चरित्र के हाबी भएको छ र राप्रपा कहिले पार्टी बन्नु सकेन र भविष्यमा पनि के बन्न सक्दैन र यसले राजा ल्याउँछ भनेर स्वयं महाराज धिराजलाई पनि विश्वास छैन।
लिङ्गदेन र कमल थापा मिल्यो भने मिल्दैछन् नि।
अब यस्तो मिलेर के गर्नु भने शून्यमा शून्य थपे के हुन्छ, दुईटा कमल थापा अहिले राप्रपा हुनु, राप्रपा राजेन्द्र लिङ्गदेन हुनु कुनै फरकै छैन, किनभने डाइनामिक हुनु पर्यो क्या। 1 2 3 गरेर 110 वटा म भन्न सक्छु नि राजा आयो भने यो यो हुन्छ भनेर। अब राजा कसरी ल्याउनु? नवीन समझदारी भने के हो त? नवीन समझदारी दिनु पर्यो नि त अहिलेको सम्मान्य प्रधानमन्त्रीलाई, यो यो हो है हाम्रो। अब एउटा म अहिले सुनिरहेको छु, दुर्गा प्रसाई अस्ति जन्म सङ्ग्रहको लागि राजालाई जन्म सङ्ग्रह गर्नुपर्छ। राजालाई यदि जन्म सङ्ग्रह गर्ने हो भने अहिलेको सरकारले विधिवत रूपमा राजतन्त्रको मुद्दा नै अन्त गर्छन्। हिन्दूको जसरी गरेको छ त्यसरी त्यो अन्त गर्छन्।
भने दुर्गा प्रसाई षड्यन्त्र गर्दैछन् त्यो कुरा लिएर।
उनी त षड्यन्त्रकै पात्र हुन् नि, उनले त उनको नारा चाहिँ ब्याङ्किङ सम्बन्धीको नारा उत्कृष्ट नारा हो र नेपालमा रहेका 200-250 परिवारभित्रको जुन व्यापारिक राजनीतिक छ त्यसलाई चाहिँ तोड्नका निमित्त उठाएको नारा एकदम राम्रो थियो। तर गलत वेमा गइसकेपछि उनीमाथि शङ्का गर्ने आधार थुप्रै छन्। राति जान्छन्, सहमति गरेर दोस्रो दिन निस्किन्छन्, के हो त त्यो भन्ने कुरा नेपाल सरकारले बुझ्न सकेको छैन। र रह्यो त्यो हाम्रो राप्रपाको। यो देशमा मैले भन्दैछु अहिलेको राष्ट्र संस्थाको लडाइँ भनेकै कहाँ हो भने विश्वसँग लडाइँ हो। काङ्ग्रेस एमाले माओवादी राप्रपासँग लडाइँ होइन, उहाँको विरासतको लडाइँ भनेको नेपाल एकीकरणदेखि आजको मितिसम्म अमेरिका, चाइना, भारत र युरोपसँगको मात्रै हो। यदि उहाँले यी चार शक्तिहरूसँग ल मैले आएँ भन्ने भने सम्झौता गर्यो भने अहिलेका यी सत्ताधारीहरू, यो गणतन्त्र कहाँ पुग्छ? स्वयं प्रचण्ड बाबुरामहरूलाई 12 बुँदे सम्झौता गर्ने झलनाथ र माधव नेपालहरूलाई पनि थाहा हुँदैन के, किनभने यिनीहरू विदेशीका कार्यकर्ता हुन्, नेपाली जनताका मालिक हुँ भन्छन्, सार्वभौम सत्ता सम्पन्न हामी दलका ठुला हौँ भन्छन्। तर के हो भने विदेशीको नजरमा र नेपालमा केही सीमित जो राष्ट्रवादी देशभक्ति शक्ति छ नि, काङ्ग्रेस एमाले माओवादी भित्रको, तिनले पनि उनीहरूलाई मान्दैन, तर त्यो शक्ति बोल्दैन। केवल को बोलिरहेछ भने राजाबाट हिजो खाइ पाएको माना चामललाई पचाउनका निमित्त राजा चाहिन्छ, राजा चाहिन्छ भन्ने एउटा यिनीहरूले त्यसबाट आएका दुई चार भोटलाई मागी खाने भाँडो बनाएका छन्। वास्तविक वैदिक सनातन हिन्दू राष्ट्र संस्थाको बारेमा यिनीहरूले उत्कृष्ट नमुना दिनु सक्दैन।
त्यो राज संस्था चाहिँ कसरी आउँछ त भन्नुहोस् त? तपाईँले भनेको हिन्दू वैदिक राज संस्था कसरी आउँछ?
यो यस्तो छ हेर्नुहोस्, यसको लागि भूराजनीतिक लडाइँ नै हो, यसको पृष्ठभूमिमा जानुपर्छ।
भूराजनीतिक लडाइँ हो।
हिजो राजाले गरेका हजारौं कामहरूको व्याख्या गर्नु नसक्ने, दलका नेताहरूले दिशा पिसाब गरेको पनि मार्केटमा जाने। हिजो के पृथ्वीनारायण शाहले 20 वर्षको उमेरमा के आफ्नो सुख भोगको लागि तरवार लिएर हिँड्या हुन् र त्यो प्रमाणित गर्न सक्छन्?
दुर्गा प्रसादले भने त चिया बगानमा घाम तापेर हुँदैन, पृथ्वीनारायण शाह जस्तो आउनु पर्यो भनिरहेछ नि त ज्ञानेन्द्र शाह।
हो? अनि के पृथ्वीनारायण शाहको जस्तो अहिले आएर के फेरि मान्छे मार्दै हिँड्नु? यस्तै यस्तै कुतत्त्वहरूले गर्दा दरबारको जहिलेको पनि इतिहास दबिएर बस्छ र भएको कुरा पनि दबिएर जान्छ। पृथ्वीनारायण शाहको पालामा त तपाईँ हाम्रो पालामा पनि बुवा बाजेहरूले लडाइँ गर्दाखेरि घर खेत लिँदा जो बलियो त्यसै जिसकी लाठ उसकी भैँसी भन्थ्यो। अहिले के त्यो गर्न मिल्छ?
भनेपछि
गर्ने भए प्रचण्ड बाबुरामहरू 12 बुँदे सम्झौतामा जान्थे, 17,000 मारे मान्छे फेरि 10,000 मारे मान्छे आउँथे।
त्यसो भए वैदिक राज संस्था कसरी स्थापित गर्ने?
हो, म त्यही भन्दैछु। कसरी भनेको अहिलेको अन्य नेपालको गार्जियन छैन। गणतन्त्रको गार्जियन को हो? राष्ट्रपति होइन। राष्ट्रपति किन भागेर सैनिक शरणमा गयो अनि राति 3-3 बजेसम्म सैनिकको घेराबन्दीमा परे? राजाले बिगारेको थियो भने यो गणतन्त्रले त राजालाई ल्याउन सक्नु पर्थ्यो नि त कानुनको दायरामा। राजाको ल्याएको सम्पत्ति बेच्ने गणतन्त्रवादीहरूले राज संस्थाको कुरा गर्छन्? गर्दैनन्, किनभने एकलौटी खाइ पाएका छन्। सबैभन्दा भ्रष्टाचार लुकाउनको निम्ति राज संस्था अन्त गरेको एक, र बाह्य शक्तिहरूको चलखेलमा आफू ठुलो ठालु पल्टिनुको निमित्त राज संस्था अन्त गरेको छ। यस्तै 100वटा उदाहरण छन् राज संस्था अन्त गर्ने। हिजो 46-56 सालको संसद बिउजन सक्ने र राज संस्था बिउजन सक्दैन। 12 बुँदे सम्झौता गरेर आएका राज संस्था निरङ्कुश राजतन्त्रको मात्रै अन्त भनेको छ नि त्यहाँ त। निरङ्कुश राजतन्त्रको अन्त भनेको छ, राजतन्त्रको अन्त त भनेको छैन। हिन्दू राष्ट्रलाई हटाउने भनेर यिनीहरूले त्यो जालजेल गरेको धर्मनिरपेक्षको कुरा किन राखे त्यहाँ? त्यो के हो भने हामी यतिसम्म छौँ है भनेर विश्वलाई देखाउने दाँत हो क्या। तपाईँको अहिलेको कानुन छ नि जुन मुलुकी ऐन, देवानी फौजदारी संहिताहरू, यो सबै विदेशी पेनल कोड छ। 1910 को मुलुकी ऐन हेर्नुहोस् त अहिले कहाँ गए त्यो भित्रका अदालतका कुराहरू, बन्दोबस्तीका कुराहरू कहाँ गए? अहिले अदालत जलेको छ नि, फाइलहरू जलेको छ नि, त्यो सम्बन्धी एउटा पनि काहीँ कतै लेख्यो जल्यो भने यो गर्ने भनेर काहीँ कतै उल्लेख गर्नु सके छैनन्। अहिले माना चामलको मुद्दा पनि पञ्चायतलाई धिक्कार गर्नेहरूले त्यही पञ्चायतको परिपाटी निभाइरहेछन्। माना चामल अंश मुद्दा, नागरिकता सम्बन्धीका मुद्दाहरू सर्वोच्च अदालतमा छिर्नुपर्ने अवस्था आउँछ। सम्बन्ध विच्छेद गर्ने केटाकेटी बुढो भएर 50औं वर्ष भइसकेका हुन्छ, सर्वोच्चबाट मुद्दा छिनेपछि त्यसले माना चामल खाएर कहिले बिहा गर्नु कहिले बस्नु? अंश सम्बन्धीका मुद्दाहरू त हाइकोर्टबाट इन्ड हुनुपर्ने होइन यदि गणतान्त्रिक कुरा गर्ने हो भने। व्यवहार चाहिँ पञ्चायतको जस्तै गर्ने, राजा चाहिँदैन, वंश परम्परा चाहिँदैन भने 80 वर्षका केपी ओली, प्रचण्डहरू, बाबुरामहरू चाहिँ अध्यक्ष भइराख्ने र यिनीहरूका छोरा राजा साहब भएर बसिराख्ने, यिनीहरूका भाइ भतिजाहरूलाई नियुक्ति दिनै पर्ने, अनि एउटा राजपरिवारले अरबौँ खरबौँ खायो भनेर हल्ला डङ्गामा गरेर राजाले के गरे? सुन बेचेर पनि विश्वविद्यालय बनाएको इतिहास छ नि त राजाको। यिनीहरूले त पशुपतिमा जलहरी चढाउने भनेर घरको बुढीलाई तिलहरी बनाएको इतिहास हामीले पढेनौँ। दिउँसै सयौँ केजी सुन निकासा भएको हामीले पढेनौँ। घोटाला कतिवटा घोटाला छ
भनेपछि राज संस्था पुनर्स्थापना।
गर्नका निमित्त तयार हुनुपर्छ, यिनीहरूले नै हुनुपर्छ। जसरी यिनीहरूले सहमतिमा राज संस्थालाई किनारा लगाए, त्यसरी सहमतिमा राउन्ड टेबलबाट राजा ल्याउने वातावरण बनिरहेको अवस्था छ। हस्, धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।